धन्यवाद। कोङचेन दोर्जी एवार्डले आज मलाई सम्मानित गर्यो। हाम्रो सिल्टा सिक्किमिस इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको मेम्बर्सहरूले, अनि म उहाँप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै सम्पूर्ण सिक्किमेलाई। र आज साँच्चै भन्नु हो भने हाम्रो सिक्किम भारतको 22औं अङ्ग भएको 50 वर्षको हामी गोल्डन जुब्ली मनाइरहेका छौँ र यो गोल्डन जुब्लीको मनाएको शुभ उपलक्ष्यमा भन्नु नै हो भने मैले सरकारलाई पनि धेरैपल्ट लेखेको थिएँ कि एउटा व्हाइट पेपर जारी गर्नु भनेर, कि हिसाब किताब के छ भनेर, र त्यो अहिलेसम्म देख्नु पाएन। र अब आज सिल्टाले यसरी एवार्ड दिँदा खुसी लाग्यो, तर अब खुसी त लाग्ने कुरै नै हो, तर एकतिर मन पनि दुख्छ, किनभने सिक्किमको आजको परिस्थिति हेर्दा आउने दिनमा हाम्रो भावी सन्तानको भविष्यलाई हेर्दा साह्रो राम्रो देखिँदैन। त्यसले गर्दा आज मैले मेरो एकछिन अलिकति सम्भाषणमा मैले दुई तिनवटा पोइन्ट्सहरू राखेँ जुन कुरो गर्नुपर्ने छ र खुसी लाग्यो। तर अब गर्नुपर्ने काम धेरै छ। सिक्किम एउटा सानो राज्य हो जसमा बेसी न बेसी भन्नु पऱ्यो भने 7 लाख जनसङ्ख्याको, 7 लाख जनसङ्ख्यामा आज मुख्यमन्त्री छ, डिजिपी छ, सेक्रेटरी कति आइएएस आइपिएस कति अफिसर छ, र पनि आज साँच्चै नै डाटा कलेक्ट गरेर हेऱ्यो भने दुःख लाग्छ। र आजको यो एवार्ड मलाई मात्र नभएर मैले यसलाई सम्पूर्ण सिक्किमेली जनता जसले सिक्किमलाई आफ्नो घर सम्झेर माया गरिरहेको छ, सिक्किमे खुन भएको जसले सिक्किमको लागि लडिरहेको छ, बोलिरहेको छ, चाहे पोलिटिकल पार्टीबाट होस्, चाहे संस्थाबाट होस्, चाहे इन्डिभिजुअल क्यापेसिटीमा होस्, उहाँहरूसँग म यसलाई समर्पित गर्न चाहन्छु, उहाँहरूसँग बाँड्न चाहन्छु मेरो यो कोङचेन यो त्यो दोर्जी एवार्ड जुन चाहिँ छ। र एउटा खुसीको कुरो हो, एउटा नयाँ कुरा सुरु भयो। मलाई पनि आज फिलिङ भयो कि एउटा रिकग्नाइज भयो कि मेरो 30 सालको यो राजनीतिक यात्रामा मैले कुछ गरेछु, काम पुरा नभए तापनि बोलेको रहेछ भन्ने एउटा सर्टिफिकेट भयो मलाई र खुसी लाग्यो। र आशा राख्दछु म कि आउने जेनेरेसनले पनि, हाम्रो पढालेखा दाजुभाइहरूले अनि राजनैतिज्ञहरूले, विशेष गरेर पोलिटिसियनले यो कुरोबाट सिक्नुपर्ने हो कि उहाँहरूले पनि भोलि यस्तो एवार्ड चाह्यो भने काम राम्रो गर्नु पर्यो, बी पोजिटिभ माइन्डसेट, सिक्किम र सिक्किमै भएर काम गर्नु पर्यो र म त्यही भन्न चाहन्छु।
र हजुर, आज जति पनि आउनुभएको थियो है, उहाँ जति पनि उपस्थिति दिनुभएको थियो, उहाँलाई हजुरले भन्नुभएको छ कि सिक्किमलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँले चाहिँ अधुरो रहेको कामहरूलाई पुरा गर्नुपर्छ भनेर है।
हजुर
र जति पनि केही कतै केही भएर आउनु नपाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँ आउनु नपाउनेलाई मेरो केही भन्नु छैन। अब सन्देश तपाईँहरूकै माध्यमबाट जाइहाल्ने हो र यो कुरालाई उहाँले नि मनन चिन्तन गरिदियोस् अनि सिक्किम आमालाई माया नै गर्ने भने उहाँहरू पनि आएर काम गर्नु पर्यो। एकताल छातीमा हात राखेर सोचिदिनु पर्यो कि साँच्चै नै उहाँले आफ्नो छोराछोरीको र आउने भावी सन्तानको लागि काम गर्दैछ कि छैन। आज उहाँ मात्रै खाएर अगाएर मात्रै हुँदैन, नानीको भविष्य पनि सोच्नु पर्यो। र त्यो सोच्ने हो भने अघि मैले भनेको जस्तो धेरै अधुरो कामहरू छ, त्योहरूलाई पुरा गर्नु पर्यो। पुरा गरेको खण्डमा सबैलाई राम्रो भएर आउँछ।
र आज पोलिटिकल पार्टीको सबै पार्टीको रिप्रेजेन्टेटिभ आएको थियो, पार्टीको एप्लिकेसन छोडेर है।
हजुर,
यो आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
यो आउँदाखेरि मलाई कस्तो फिलिङ भयो भने पोजिटिभ एउटा पर्सेप्सन एउटा आयो मलाई, किनभने उहाँहरूलाई पनि सिक्किमको माया रहेछ नि त, सिक्किमको चिन्ता रहेछ नि त उहाँहरूलाई पनि। त्यहाँदेखि आएको चाहिँ एकदम राम्रो र कतिवटा कुरा उहाँले अझै सायद उहाँको एजेन्डामा थिएन होला, जुन चाहिँ एजेन्डाहरू मैले राखेको थिएँ र त्यसमाथि पनि उहाँले गौर गरेर त्यसमाथि पनि काम गरिदिए राम्रो हुन्छ भने म उहाँहरूसँग विश्वास गर्न चाहन्छु।
र यो एवार्डलाई अलिकति साइडमा राख्दै सर है, अब एसआइआरको कुरा उठेको छ, सिक्किममा पनि लागू हुने, तपाईँले बारम्बार यसलाई बताइरहनु भएको छ, यसमाथि केही भनिदिनुहोस्।
हजुर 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 हजुर, नियमलाई पालन गरे, त्यही भन्न चाहन्छु।
सानो एसआइआरको विषयमा इङ्ग्लिसमा पनि।
You forget about down there in the what you call Madhya Pradesh and all those things, because there is no infiltration. But in border areas, due to hilly region, and particularly when there is works in the border roads and all, a lot of people, of course, labor in the, what you call, in the laborers and suppliers, all those contract works when goes on, too many people come from outside. So when they come, when the job finishes, they don't go back. They stay here. And in fact, I have got all the record in the border state. In our state, how many infiltrations are there, how many illegal houses are constructed, how many army lands, how many border areas are occupied by the fake illegal persons. So, in that context, SIR is the right solution. During SIR, if we can detect and deport all those things, And complain through Form 7. This can be checked and balanced. So what I want is, SIR is the need of the hour. This must be implemented in Sikkim in war footing. We should not wait for timing. In war footing, this should be implemented. So that is not, I am telling you in the interest of the local people there. I am telling you this in the interest of national security. Because, you know, the main enemy of Sikkim is China. China is up there and Pakistan their side. Balochistan, the war is going on. And just below, Chicken Neck is there. And from Chicken Neck, Bangladesh nearby. And today, Bangladesh, what they are doing there? You know that through social network in media, I can collect so many information these days. So, border areas, particularly Sikkim, is under threat because of all these anti-India activities by the neighboring countries. So SIR is very necessary and very important and very urgently needed in Sikkim.